फुटेछ क्या फेरि चरचर।
झरेकोहरू।
धेरै धेरै स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। नङ त के हो र आज चाहिँ तिहार सकिसकेको छ अब चाहिँ। अनि मेरो घरलाई पनि कामै कहिले नसक्ने क्या। अनि सो आजको प्लान चाहिँ त्यस्तो केही छैन, थिएन पनि, तर एक्कासी बनियो के भन्दाखेरि घरले अस्ति मजाले लिपेर गएको पनि फुटेछ क्या फेरि, चरचर चरचर भएछ। अनि त्यही भएर फेरि बाहिरदेखि अलिअलि यसरी चिल्लो बनाइदिनु पऱ्यो भनेर मैले सोचेँ। अनि त्यसपछिको त अब जहिलेको रुटिन त छँदैछ, घाँस काट्ने, खाना बनाउने, के गर्ने, यताउता घाँस दाउरा त छँदैछ। सो अब चाहिँ म लागेँ आफ्नो कामतिर है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आश। माटो पनि सबै सुकेछ होइन। अनुहारभरि माटै माटो लाग्छ। त साथीहरू, घर टालटुल गर्ने कार्यक्रम सकिसकेको छ। अब चाहिँ म लाग्दैछु, लसुन गोड्ने बेला भएछ क्या, अनि थोरै चाहिँ गोडिदिनु पर्ला सोच्दैछु। यत्रो यत्रो भएछ। लसुन गोडेपछि अलिक सप्रिन्छ अरे, त्यही भएर म चाहिँ अब लाग्दैछु लसुन गोड्नुतर्फ। अनि यहाँ थोरै लसुन गोडिराखेर चाहिँ हतार हतार हतार। ल, लसुन चाहिँ गोडिसकेँ है त, एक ड्याङ। अब अर्को बाँकी छ, त्यो चाहिँ भोलि। म पनि गोठालादेखि आइसक्नुभयो, अनि म पनि निस्केँ अब। खोर्सानी। किन हौ? खिची त हालेँ। नाम भनिदिस्यो अब। हजुरको नाम भनिदिस्यो।
अनि तल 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 त खोलासम्म त्यो झरेकोहरू, घर भत्काएकोहरू।
गाउँघरमा चाहिँ यस्तै छ है। मम्मी र म चाहिँ अहिले जाँदैछौँ भर्खरै घाँस दिन गोरुहरूलाई। अनि एकछिनै लाइट पो बाल्नु पर्यो। अब कस्तो ब्लर भएको त नि। चाडबाडको बेला चाहिँ दिउँसो चाहिँ भेला हुन पाइँदैन क्या हामी, काम हुन्छ नि त सबैजनाको। अनि अब कोही भेट गर्ने पाहुना आउनुभयो भने पनि अब अरू घरतिर, आफ्नै घरमा भने त बसिराख्दा हुन्छ, अब अरू घरतिर आउनु भने चाहिँ यसरी बोलाएर भेला भएर चाहिँ गफ गर्ने, के के यसो मुख मिठाउने गर्दा चाहिँ दिउँसो भ्याइँदैन। अनि राति राति कि चाहिँ बिहानै खाना खाने बेला भेला हुनुपर्छ। अनि आज हाम्रो त्यस्तै भयो। सो अहिलेसम्म चाहिँ हामी सँगै बसेको थियौँ, अनि अहिले चाहिँ छुटेर अब भर्खरै जाँदैछौँ गोरुहरूलाई घाँस दिन। तिनीहरूलाई पनि भोकै राख्नु त भएन। अनि रातिको अहिले पुरै बज्नु त कति कति बज्दैछ? 6 मात्रै बज्दो रहेछ कि 6:30 हौ।
लामो रात छ नि त।
तर पनि अँधेरो क्या पुरै। अनि लाइट बालेर होइन, दुम्सी कहाँ?
दुम्सीहरू आउँदैछ।
अनि लाइट बालेर उता यो फोनको पनि फ्ल्यास बालेर म चाहिँ भिडियो बनाउँदैछु।
आज पानी नदिएको तिर्खाउँदैछ होला।
ए ला ला, पानी भरिएको छैन पर?
छैन, माथि गाडी लगिरहेको।
छक्कै पर्दै बस्दै होला यिनीहरू पनि, किन आज चाहिँ नि
पानी दिँदा खाँदैन हो।
हामीलाई घाँस दिनु आएन मेरो मनुष्यहरू भनेर। हम्बा हेर्दैछ घाँस। कसरी बाल्नु लाइट? यसरी बाल्दा देखिन्छ कि। मम्मी चाहिँ गाई घाँस दिनु जानुभयो। मम्मी शीत झरेर फेरि हेर हेर। ए
डोरी बटारिन्छ।
यसको सिङले त उन्यो भने त मरिन्छ। देखिँदैछ? म त्यहीँ आउँछु। ओइ हान्छ चाहिँ। हुन्छ हौ कहिलेकाहीँ त, तर लामो रातमा पो भोकाउँछ।
माथि लेखाकोहरू बोल्ने। बोजूहरूको भोलि आलु रोप्ने अरे यता त।
भोलि?
हाम्रो त
अनि भर्खरै मलिँदै मात्रै छ।
अलिक ढिलै रोप्नु भनेको पमिला साह्रो लाग्दैछ।
ढिलो रोप्यो भने चाहिँ लाग्दैन अरे।
बोजूहरूको चाहिँ होइन सदा पछुवा लाग्दो छैन र। हाम्रो त यहाँ
ल आज त खायो यिनीहरूले पनि, रातभरि घाँस खाँदै बस्छ अब। ए शीतले सबै भिजेको हो पत्ताहरू। चिसै। ए चिसैदेखि क्यामेरामा त देखिँदै पनि छैन होला, ओभर चिसो छ। तर हाम्रो टर्च त के हो, बरु मेरो मोबाइल पो बल्दैछ, सक्यो त नि। ल बल्नै छोड्यो, बल्नै छोड्यो यी।
खै के बिगारी पठायो होला?
अब चार्ज सकेको जस्तो छ।
ए चार्ज नगरी छ नि त यो।
अब कति दिन भयो नगरेको। बरु मेरो मोबाइलको फ्ल्यास पो दामी बल्दो रहेछ।
धेर थाम्दै छैन त। एकछिन।
उफ ल बल्ल बल्ल आइपुग्यो घर।
कति त्यो एउटा पाठा निस्किँदै थियो कि आज बाली खायो नि कता कता।
अब बाख्राको पालो होला। उफ आमा आँखा बलेको, राति त यसरी पो आँखा बल्छ त बाख्राको नि। उस्तै डर लाग्ने मान्छे त डरले मरिन्छ।
यिनीहरू पनि आज थप्नु पर्दैछ।
ल
ला यो टर्च पनि लैजाऊ।
अनि किन उता लानुभएको त? खै यहाँ ल्याउनु न।
बाख्रा शरीर मात्रै हुन्छ।
ओके। फाइनली हाम्रो सबै दिनको ड्युटीहरू सकेको छ। अनि अब चाहिँ रात परिसक्यो, खानासाना चाहिँ भइसक्यो। अघि हामी भेला भएको थियौँ नि त, आन्टीहरू आउनुभएको थियो, अनि त्यही भएर अलिकति वस्तुलाई चाहिँ ढिलो भएको थियो थन्काउन, अनि थन्काइसक्यौँ। सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नु।